चाहिँ गर्मीको सिजन भएको छ। गर्मीमा चाहिँ अब समर भेकेसन पनि सुरु भइसकेको छ। तपाईँहरूले यतातिरको भ्यूहरू देख्न सक्नुहुन्छ है।
3월은 장애인 고용촉진 강조에 따릅니다. 장애인과 기업이 함께
Doors are on your right. You can transfer to the line number 4, Gyeongui Line, Airport Railroad, or GTX-A. You can also transfer to the fast and convenient KTX or other rail services. Thank you.
साथीहरू नमस्कार, म चाहिँ फाइनली सोलबाट पनि अलिकति अगाडि 종로 3가मा आइसकेको छु। म विशेष आज चाहिँ सपिङ भन्दा पनि थोरै सपिङ पनि गर्नेछु भन्ने उद्देश्य लागेको छु। यो चाहिँ 종로 3가 भन्ने बित्तिकै यहाँ चाहिँ सुनै सुनको पसलहरू धेरै मात्रामा उपलब्ध हुने गर्दछ र यहाँ चाहिँ 종로 3가 भन्ने बित्तिकै मान्छेहरूले चाहिँ अलिकति सुन किन्न आयो, सुनको पसलतिर चाहिँ अब भिजिट गर्न आयो अथवा गोल्ड चाहिँ सपिङ गर्न आयो भन्ने नै हुन्छ सबैजनालाई। यो दक्षिण कोरियाको सोल एरियामा पर्ने यो 종로 3가मा म चाहिँ फाइनल आइसकेको छु। म चाहिँ अब आउट हुने लागिरहेको छु। तपाईँहरू समक्ष म आउट भएर त्यसपछिको भिडियोहरू म तपाईँहरू समक्ष देखाउनेछु। म चाहिँ अहिले फाइनल आइसकेको छु, आउट भइसकेँ म। यसपछि चाहिँ म थोरै सुन पसलहरू तपाईँलाई देखाउनेछु है। यहाँ कति धेरै छ सुन पसलहरू, धेरै मात्रामा छ सुनै सुनको पसलहरू। यो दक्षिण कोरियाको एउटा 종로 3가 भन्नाले यो ट्रेन स्टेसनमा चाहिँ यहाँ चाहिँ धेरै मात्रामा सुनैको पसल छ। अनि त्यसको साथसाथै सुन चाहिँ अरू ठाउँभन्दा धेरै सस्तो पनि पाउने गर्दछ, सस्तोमा पनि पाउने गर्दछ। तसर्थ तपाईँहरू पनि यतै हुनुहुन्छ, नजिक हुनुहुन्छ, दक्षिण कोरियातिर हुनुहुन्छ भने आउन सक्नुहुनेछ अनि सपिङ गर्न सक्नुहुनेछ। सुन पसलै पसल छ। म पहिले पनि आएको थिएँ, तपाईँहरूलाई म यताबाट आउट हुँदैछु, यहाँबाट आउट हुँदैछु। त्यसपछि तपाईँलाई यहाँ आउट भइसकेपछि म देखाउने छु यहाँ बाहिर। फाइनलीमा चाहिँ आउट भइरहेको छु। तपाईँले देख्न सक्नुहुनेछ। म चाहिँ अहिले समर भेकेसन भनौँ, यो समर भेकेसनै हो, सुचारू भइसक्यो। 종로 3가को म चाहिँ 12 नम्बर गेटबाट चाहिँ म आउट भएको छु है साथीहरू। र तपाईँले जुनै जुनै गेटबाट पनि आउट हुँदाखेरि चाहिँ यहाँ चाहिँ धेरै मात्रा यो चाहिँ सुनै सुन पसलहरू देख्न सक्नुहुनेछ। जताततै सुनै सुन पसलहरू, यतातिर सुनै सुन पसल यता पनि देख्न सक्नुहुन्छ, यतातिर पनि पसलै पसल सुनै सुनको। भनेपछि म तपाईँलाई यता थोरै लोकेसन त भन्नै पर्दैन, यो ठाउँमा आइसकेपछि तपाईँले सुनै सुनको पसल देख्न सक्नुहुन्छ क्या। यो पारीतिर पनि सुनै सुनको पसलहरू छ है। अनि जति पनि छ यो एरियातिर तपाईँहरूले सुनै सुनको पसल देख्न सक्नुहुन्छ। यो यतातिर पनि, यो पछाडितिर म तपाईँलाई थोरै अगाडितिर पनि गएर देखाउनेछु। त्यसको लागि तपाईँहरूले हेर्दै गर्नुहोला। मैले विगतमा चाहिँ सपिङ गरेको सुन पसलमा पनि तपाईँलाई म पुऱ्याउने छु। मैले पहिले पनि सपिङ गरेको थिएँ सुन, त्यो कानतिर लगाएको त अलिक नजिक ठाउँतिरै किनेको हो। सुनै सुन पसलहरू छ। अब म चाहिँ पहिले यतातिर आएको थिएँ, म पहिले यो पसलमा आएको थिएँ कि यो मैले पछाडि देख्नुहुँदैछ, यता पछाडितिर देख्नुहुन्छ यतातिर म यही पसलमा छिरेको थिएँ होइन, म यही पसलमा छिर्नेछु र भित्र चाहिँ एलाउड हुँदैन अझै क्यामेराहरू युज गर्नुको लागि। र अब नभए पनि म तपाईँहरू समक्ष देखाउने कोसिस गर्नेछु। यो मेरो पछाडि रहेको पसलमा चाहिँ मैले पहिले चाहिँ सपिङ गरेको थिएँ। र यसको पारीतिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, पारीतिर पनि त्यतिकै सुनै सुनको पसल छ कि। यो चाहिँ एकदमै अब किलो किलो धेरै मात्रामा चाहिँ उपलब्ध हुने सुन, त्यसमा पनि अब 24 क्यारेटको, 18 क्यारेटको त्यस्तै त्यस्तै सुनहरू तपाईँहरूले उपलब्ध अथवा तपाईँहरूले पाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ म यहाँ भित्र छिरेर तपाईँहरू समक्ष केही मिलेमा तपाईँलाई म देखाउने छु, त्यसको लागि भिडियो हेर्दै गर्नुहोला है। आजको मेरो यात्रा चाहिँ यही हो। तपाईँहरू पनि सुन किन्न चाहनुहुन्छ भने चाहिँ दक्षिण कोरियाको सोल नजिकै रहेको छुङ्रो सामगामा आउनुहोला।